कोपा अमेरिका सुरु भइसक्यो र क्यानाडालाई मेसीको टिम जुन अर्जेन्टिनाले 2 गोल हानिसक्यो। हेलो हेलो, नमस्ते नमस्ते सबजनालाई, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा र म राजीव मगर, तपाईहरुलाई स्वागत छ फेरि पनि। र तपाई के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईहरुलाई? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु हैन। र आज चाहिँ मैले त एउटा खतरा विशेष भिडियो लिएर आएको छु र सबैजनाले हेर्नुहोला। र तपाईहरुले हाइलाइट र थम्बनेल हेरेर पनि तपाईहरुले थाहा पाउनु भइसक्यो होला हैन। अलिकति अब प्रोनाउन्सिएसनमा अलिकति मिस्टेक छ हैन, सानो युजर बोल्नलाई अलिकति प्रयास गर्दैछु, त्यही हो। सबैले अब क्षमा प्राप्ति माग्दछु, मैले अलिकति नराम्रो भन्यो भने हैन। मैले अब बोलीमा त्यस्तै भइरहेको छ कि मेरो हैन, अलिकति बोल्नलाई अलिकति प्र्याक्टिस गर्दैछु, त्यही हो। सबैजनालाई थाहा छ कि छैन हैन, र सबैजनालाई थाहै छ हैन, कोपा अमेरिका सुरु भइसक्यो र कोपा अमेरिका सुरु भएर पनि अर्जेन्टिना भर्सेस क्यानाडाको म्याच भइसक्यो र कसले हेर्नुभयो र क्यानाडा र अर्जेन्टिनाको म्याच कस्तो लाग्यो हैन। क्यानाडालाई मेसीको टिम जुन अर्जेन्टिनाले 2 गोल हानिसक्यो हैन, 2 गोल। क्यानाडा पनि एकदम राम्रो थियो हैन, क्यानाडाले पनि अर्जेन्टिनालाई त्यति टक्कर दिनु भनेको एकदम राम्रो हो हैन। क्यानाडाले मैले त्यस्तो खेल्छ होला मैले सोचेको पनि थिएन कि क्यानाडाले, तर एकदम राम्रो खेल्यो हैन। त्यही हो। हाम्रो अब अर्जेन्टिनाको कुरा गर्नुपर्दा त अब अर्जेन्टिना त खतरै हो हैन। अब मेसी भयो, डिमारिया हैन, अल्भारेज, मार्टिनेज भयो कि पछाडिको नाम चाहिँ नभनौँ, अब मार्टिनेज किपर भयो हैन, त्यसपछि डिपोल, अनि त्यसपछि अब ओटामेन्डी हुन्छ नि टन्नै, अब त्यति खेलाडीहरू छ, खतरै खतरा छ हैन, तल्काइ पिट्ने खालको खेलाडीहरू छ। त्यस्तो कमजोर टिम त होइन अर्जेन्टिना हैन। अब तपाईँहरूको नजरमा कस्तो लाग्छ, तर मेरो नजरमा चाहिँ अर्जेन्टिना एकदम खतरै टिम हो हैन। र तपाईँहरूले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, पोर्चुगल, फ्रान्स हैन, अनि त्यसपछि जर्मनी, कता कताकोलाई चाहिँ सपोर्ट गर्नुभएको छ हैन। तपाईँहरूको टिम कस्तो छ हैन, त्यो पनि अब कस्तो छ, तर तपाईँहरूको टिम जस्तो चाहिँ छैन है अर्जेन्टिना। फेरि अर्जेन्टिना फरक टिम छ हैन। अर्जेन्टिनाले योभन्दाको अगाडिको कोपा अमेरिका पनि जिताएको हैन, त्यसपछि वर्ल्ड कप जित्यो र अब फेरि पनि कोपा अमेरिका जित्छ भन्ने मलाई ढुक्क छ हैन। र तपाईँहरूलाई कस्तो लाग्छ? अब म किन फ्यानकै कुरा गर्ने हो भने म लियोनेल मेसीको एकदम बिग फ्यान हो, मेरो आइडल हो हैन। र मलाई एकदम मनपर्छ, मेसीको सबै कुराहरू मनपर्छ मलाई हैन। अब तपाईँहरूलाई कसको मनपर्छ? तपाईँलाई रोनाल्डो मनपर्ला, मलाई नेमार मनपर्ला, तर मलाई रोनाल्डो चाहिँ मन पर्दैन हैन। अब आफ्नोलाई मन नपर्ने कुरा त अब भन्न पाइहाल्छ। मलाई चाहिँ रोनाल्डो मनपर्छ, मलाई चाहिँ रोनाल्डो मन पर्दैन हैन, मलाई चाहिँ मेसी मनपर्छ। अब आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो हैन। तपाईँहरूलाई को मनपर्छ त्यो पनि भन्नु होला हैन। र को को मेसीको फ्यानहरू हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् हैन। र मलाई मिल्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् हैन। त्यही हो। अब Messi, Neymar, Ronaldo, number 1 Messi, number 2 Ronaldo र नम्बर 3 नेमार हैन। म चाहिँ त्यसरी भन्छु। मलाई चाहिँ मेसी बाहेक अरू प्रायः कोही मन पर्दैन हैन। राम्रो त सबै राम्रो खेल्छ हैन, तर किन किन मेसी मनपर्छ कि मलाई चाहिँ मेसी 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 मनपर्छ क्या, मेसी मात्र मलाई मनपर्ने हैन। अब तपाईँलाई कुन मनपर्छ त्यो मलाई थाहा छैन, जुनसुकै मन परोस् हैन। तपाईँहरूको आइडल, तपाईँलाई मनपर्ने चिज तपाईँलाई मनपर्छ हैन, आइडल उही नै राम्रो लाग्छ। मलाई चाहिँ मेसी मनपर्छ हैन, कुनै पनि मन पर्दैन मलाई चाहिँ हैन। अब राम्रो त सबै राम्रो खेल्छ, त्यही हो। अब तपाईँहरूको टिमले कस्तो खेलिरहेछ हैन, हाम्रो अर्जेन्टिनाले त बवाल खेलिरहेछ, सुरुमै 2 गोल हानिसक्यो हैन। सुरुवात कोपा अमेरिकाको ग्रुप एमा पहिलो गेम भयो र त्यसमा 2 गोल भइसक्यो हैन। त्यसपछि अल्भारेजले 1 गोल अनि मार्टिनेजले 1 गोल। हाम्रो मेसी दाजुले नि प्रयास त गरे हो हैन, अलिकति असफल भयो, कहिलेकाहीँ असफल हुन्छ हैन। त्यही हो। अब कोही पोलमा ठोकेर आउने, कोही के हुने, यताउति त्यस्तो भएको छ। अब अर्को गेममा चाहिँ मेसीले स्योर गोल हान्छ भन्ने कुरो म ढुक्क छु। अब तपाईँहरूलाई मेसीको बारेबाट त अब त्यस्तो भन्न त पर्दैन, मेसी कस्तो खेलाडी हो हैन, उसले चाहिँ अब जित्न चाहिँ के चाहिँ बाँकी छ होला जस्तो तपाईँलाई लाग्छ भने भन्नुहोस् हैन। मेसीले चाहिँ अब त्यस्तो जित्नुपर्छ भन्ने चाहिँ केही पनि छैन होला जस्तो लाग्छ, सबै जितिसक्यो हैन। अब गोल्डेन बुटमा पनि रोनाल्डोभन्दा माथि छ मेसी हैन। त्यसपछि बालोन्डोरको कुरा गर्नुहुन्छ भने बालोन्डोर 7 चोटि जितिसक्यो, अब रोनाल्डोभन्दा पनि माथि नै छ। रोनाल्डो र मेसी कम्पेयर गऱ्यो भने त अब मेसी नै माथि छ होइन। अब तपाईँलाई जेसुकै भन्नुहोस् त्यो मलाई मतलब छैन, तर मेसी भने मेसी नै हो। त्यही हो, सबैजना मेसीको फ्यानहरूले चाहिँ त्यहाँनिर सबैजनाले कमेन्ट गरिदिनु होला होइन। त्यही हो, ओके, जय मेसी, जय Argentina. Okay, thank you so much. सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ओके, मेसी।